धेरै वर्ष पहिले स्थावर नगरमा कौण्डिन्य नामक महामुनि थिए। ती तपस्वी र भगवान श्री गणेशका उपासक पनि थिए। एक दिन कौण्डिन्य ऋषिले ध्याननिष्ठ भएर उत्कट तपस्या आरम्भ गर्नुभयो। उहाँले आफ्नो सामु दुबोको अंकुरद्वारा चतुर्बाहु स्वरूपको भगवान श्री गणेशको पूजा सुरु गर्नुभयो। संशयमा परेकी उनकी धर्मपत्नी आश्रयाले कौण्डिन्य मुनिसँग प्रश्न गरिन्। आश्रयाले भनिन्, हे स्वामी, हजुरले किन भगवान गजाननको मूर्तिमा दिनहुँ दुबोले पूजा गर्नुहुन्छ? के कुनै देवता घाँसपात चढाएर खुसी हुन्छन्? यदि दुबो चढाएर पुण्य प्राप्ति हुन्छ भने त्यो कसरी हुन्छ, मलाई पनि बताउनुहोस्। कौण्डिन्य मुनिले मुस्कुराउँदै भने, हे प्रिय, आज म तिमीलाई दुबोको महिमाको बारेमा बताउँछु, ध्यानपूर्वक सुन। एक समयको कुरा हो, धर्मराज अर्थात् यमराजको नगरमा ठूलो उत्सव चलिरहेको थियो। त्यसमा देवता, अप्सरा, यक्ष, राक्षस सबैजना समावेश थिए र नाचगान पनि भइरहेको थियो। त्यहाँ तिलोत्तमा नाम गरेकी अप्सरा आनन्दपूर्वक नाचिरहेकी थिइन्। नाच्दा नाच्दै तिनको पछ्यौरी शरीरबाट भुइँमा खस्यो। पछ्यौरी खसेपछि धर्मराज यमले तिलोत्तमाको सुन्दर शरीरको दर्शन गरे। सौन्दर्यको दर्शनपछि धर्मराज काम पीडाले निर्लज्ज र आतुर भए। उनको मनमा तिलोत्तमालाई आलिङ्गन गर्ने इच्छा पनि जाग्यो। काम वेदनाका कारण निर्लज्ज बनेका धर्मराज लाज मानेर शिर निहुर्याई सभाबाट बाहिर निस्किए। निस्किने क्रममा तिनको वीर्य भुइँमा खस्यो। त्यस वीर्यबाट भयङ्कर अनुहार भएको अग्निको ज्वालाको माला लगाउने दैत्य अनलासुर प्रकट भयो। त्यस दैत्यको डरलाग्दो आवाजबाट स्वर्ग, मर्त्य र पाताल नै भयभीत भए। आफ्ना जटाहरूले आकाश छुन सक्ने त्यस दैत्यको जटाबाट निस्किएको आगोले उसका वरिपरिका सबै कुरालाई खरानी बनाउने सामर्थ्य राख्थ्यो। यसै कारण पनि कोही त्यो दैत्यको सामु जाने चेष्टा गर्न सक्दैनथ्यो। त्यसबेला यमलोकमा जम्मा भएका सबैजना पनि डराए र संसारको रक्षाको निम्ति प्रार्थना गर्न भगवान विष्णुको नजिकमा गए। भगवान विष्णुले देवताहरूलाई भने, यो डरलाग्दो दैत्यको अन्त्य केवल भगवान श्री गणेशले मात्र गर्न सक्छन्। त्यसपछि सबैले भगवान श्री गणेशको आराधना गरे र अन्ततः श्री गणेश बाल स्वरूपमा प्रकट भए। तर देवताहरू अलमल्लमा थिए। एउटा सानो बालकले यस्तो भयानक दैत्यलाई कसरी पराजित गर्न सक्छ? श्री गणेशले भने मुस्कुराउँदै देवताहरूलाई आश्वासन दिनुभयो, तिमीहरू चिन्ता नगर, यो ज्वालासुरको अन्त्य अवश्य हुनेछ। यसको सामर्थ्य भनेको यसको अग्निशक्ति हो, जसले यसका वरिपरिका सबैलाई जलाउन सक्छ। यसको लागि हामीले पनि एउटा उपाय अपनाउनु पर्छ र यसमा मलाई तपाईहरूको साथ चाहिने हुन्छ। जब तपाईहरूले ज्वालासुरलाई देख्नुहुन्छ त्यति बेला तपाईहरूले मलाई भाग्नुहोस् भनेर ठूलो स्वरमा सङ्केत गर्नुपर्ने हुन्छ, ताकि त्यसको ध्यान मतिर जाओस्। त्यसपछि तपाईहरूले त्यो ज्वालासुर र मेरो बीच जुन अनौठो घटना हुनेछ त्यसको दर्शन पाउनुहुनेछ। श्री गणेशको यो योजना सुनेर देवताहरू उत्साहित त भए, तर केही अलमल्ल र चिन्तामा पनि परे। केही समय नबित्दै प्रलयकालको जस्तो आगो उकल्दै ज्वालासुर त्यहाँ आइपुग्यो। त्यस दैत्यलाई देख्नासाथ देवताहरूले चिच्याउँदै भगवानलाई आग्रह गरे, हे बाल गणेश, छिटो भाग्नुहोस्, अन्यथा यो दैत्यको आगोले तपाईलाई पनि खरानी बनाउनेछ। उहाँहरू चिच्याइरहे, तर श्री गणेश भने त्यहाँ अडिग भएर उभिनुभयो, हिमालय पर्वत झैँ स्थिर। यही क्रममा ज्वालासुरले पनि ती बाल गणेशलाई कति पनि विचलित नभई त्यस कोलाहलमा उभिएको देख्यो। एउटा बालकको यस्तो दुस्साहस देखेर झन् क्रोधले चूर हुँदै उसलाई समाप्त पार्ने सोच बनाउँदै ज्वालासुर पनि भगवानतिर अघि बढ्यो। ज्वालासुरलाई आफ्नो नजिक ल्याउनु नै भगवानको लीला थियो। यो दैत्य सामु आउँदा पृथ्वी पर्वत सहित कम्पयमान भई मेघ गर्जे जस्तै आकाश पनि गर्जन थाल्यो। ज्वालासुरले क्रोधले श्री गणेशलाई खाउला झैँ गरेर भगवानतिर आफ्नो हात अघि सार्यो। यही मौकामा भगवान श्री गणेशले पनि आफ्नो शक्तिको सामर्थ्यले ज्वालासुरलाई च्याप्पै समात्नुभयो। त्यसपछि अगस्त्य मुनिले समुद्र पिए झैँ श्री गणेशले पनि सबैका सामु ज्वालासुरलाई निल्नुभयो। एकै क्षणमा ज्वालासुर श्री गणेशको पेटमा समायो। यो दृश्य देखेर सबै देवता र ऋषिहरू चकित भए। एकाएक त्यहाँ उत्सवको वातावरण छायो। सबैले श्री गणेशको महिमाको स्तुति गर्दै जय जयकार गर्न थाले। तर श्री गणेशको पेटमा रहेको ज्वालासुरको शक्ति भने अझै समाप्त भएको थिएन।
यस दैत्यको आगोबाट श्री गणेशलाई भने अब जलन तथा कष्ट हुन थाल्यो, जुन सबै देवता तथा ऋषिमुनिहरूले पनि महसुस गरे। देवताहरूले यो जलनको लागि राहत दिन अनेक प्रयास गरे। शीतलताको लागि इन्द्रदेवले चन्द्रमा श्री गणेशको शिरमा अर्पण गरे। त्यस्तै वरुणदेवले पनि चिसो जल भगवानलाई अर्पण गर्नुभयो। भगवान विष्णुले पनि श्री गणेशलाई कमल अर्पण गरेर आराम प्रदान गर्न खोज्नुभयो, तर श्री गणेशको जलन अझै शान्त भएन। यही उपाय नलागेपछि सबै ऋषिहरूले शीतलताको लागि दुबो चढाउने निदो गरे। अन्तः 88,000 ऋषिहरूले 21-21 को दरले दुबो भगवान श्री गणेशको शिरमा अर्पण गर्नुभयो। यसले श्री गणेशलाई तत्काल शीतलता त प्रदान गर्यो नै, उनीभित्र रहेको अग्निज्वाला पनि एकै क्षणमा शान्त हुन गयो। उहाँ मुस्कुराउँदै प्रसन्न हुनुभयो। त्यसपछि श्री गणेशले देवताहरू तथा ऋषिहरूलाई भने, हे ऋषिगण, हे देवगणहरू, मेरो पूजा सानो ठुलो जे भए पनि दुबो बिना अधुरो हुनेछ। जो भक्तले प्रातःकालमा एउटा अथवा 21 वटा दुबो चढाउँछ, उसले सयौं यज्ञ, दान, व्रत, अनुष्ठान, तपस्या आदिबाट प्राप्त गर्न नसकेको फल प्राप्त गर्न सक्नेछ। भगवानका यी वचन सुनेर सबैले भगवान श्री गणेशको जय जयकार गरे। त्यस दिन पश्चात दुबो श्री गणेशको प्रिय वस्तु भएको मानिन्छ।